सबै काला व्यापारीदेखि लिएर मफियादेखि लिएर नेतादेखि लिएर दलदेखि लिएर यी के अरे यी आयोगका प्रमुखदेखि लिएर सबै नै यसमा लागेका छन् र आफ्नो लुट्नमा व्यस्त छन्। अनि भनिसकेपछि अब के छ भनेदेखि 95% लाखौँ भनौँ न 50-60 लाखदेखि लिएर करोड रुपियाँ खर्च गरेर पढ्न सक्ने नेपाली कति छन्? 5% होला। उनीहरूको लागि चाहिँ यहाँ के अरे असीमित सिट छ। 2000 प्रति वर्ष डाक्टरको लागि भनौँ न 2500 छ, 2200 छ। जो त्यो पैसा तिर्न नसक्ने नेपालको जनसङ्ख्या 95% त त्यत्रो लाखौँ करोड त तिर्न सक्दैन। अब उनीहरूको लागि चाहिँ म 95 के अरे 55%लाई चाहिँ 200-300 सिट छ। भनिसकेपछि यो अब मान्छे के छ कि के जेएनआर विद्यालयले पढ्न नपाउने भयो कि चाहिँ ऋण गरेर पढ्नुपर्ने हो। जबकि हाम्रो देशमा चाहिँ विकसित देशमा त त्यस्तो छैन भनेदेखि हाम्रो देशमा त त्यो हुनुपर्ने हो। किनभनेदेखि के अरे मेडिकल स्कुल त फ्री हुनुपर्ने हो, सरकारी मेडिकल कलेज हुनुपर्ने हो। यो छैन कि यो छैन। र अर्को कुरो के छ भने जति छन्, अब म एउटा तपाईँलाई भनिदिउँ, मेडिकल कलेजहरू चाहिँ तिनवटा चाहिँ सरकारी मेडिकल कलेज छन्, त्यही पनि एकदम सीमित सिट भएका र 16-17वटा चाहिँ के छ भनेदेखि ऊ छन्, के अरे प्राइभेट छन् र के अरे अनगिन्ती सिट भएका। हुन्छ 150 हुन्छ प्रति वर्ष एमबिबिएसको लागि। अब नर्सिङदेखि लिएर अरू त छँदैछ, आफ्नो ठाउँमा छँदैछ। भनिसकेपछि हुनुपर्ने के हो भनेदेखि सरकारी मेडिकल कलेजहरू हुनुपर्ने भनेपछि त्यो पनि के छ भनेदेखि काठमाडौँमा मात्रै होइन कि विभिन्न देशको विभिन्न ठाउँमा, ठुल्ठुलो सहरमा मात्रै होइन, ठुलो ठाउँमा हुनुपर्ने। र चाहिँ तर त्यो भइराखेको छैन। नहुनुको कारण के छ भनेदेखि यहाँ चाहिँ राजनीतिक दल नेतादेखि लिएर चाहिँ अब चाहिँ के अरे आयोगका प्रमुखदेखि लिएर यी सबै चाहिँ व्यापारी, काला व्यापारीदेखि लिएर मफियाहरू सबै लागिरहेका छन्। यो नहुने हामीले चाहिँ हाम्रो ऊ चाहिँ के छ भनेदेखि यो चाहिँ गुण, फेरि अर्को कुरो गुणस्तरीय स्वास्थ्य सेवा होस्। त्यसको लागि चाहिँ अब राम्रो विद्यार्थीले पढ्न पायो भनेदेखि राम्रो के अरे चाहिँ स्वास्थ्य जनशक्ति उत्पादन हुन्थ्यो। राम्रो स्वास्थ्य जनशक्ति भयो भनेदेखि राम्रो स्वास्थ्य उपचार हुन्थ्यो, गुणस्तरीय स्वास्थ्य उपचार हुन्थ्यो। र त्यस्तो खालको संस्थाहरू चाहिँ ग्रामीण भागमा पनि न्यायोचित वितरण गरिदिने हो भनेदेखि गाउँ गाउँको मान्छेले पनि गुणस्तरीय स्वास्थ्य सेवा पाउँथ्यो। त्यसको लागि हामी चाहिँ लडिराखेको हो। र त्यो यसको लागि एउटा नीति बनोस्, नीति बनोस्। अनि चाहिँ त्यसपछि चाहिँ त्यो नीति अनुरूप चाहिँ के अरे चाहिँ अनि यो चाहिँ के अरे कहाँ कतिवटा अस्पताल चाहिने, मेडिकल कलेज कति चाहिने, कसले पढ्न पाउने, कसले नपढ्ने, यी सबै कुरो त्यो नीतिले निर्धारण गर्थ्यो। त्यो नीति बन्नै दिएन पहिला। त्यसपछि धेरैचोटि यो के अरे सुरुदेखि नै हामीले त्यो आन्दोलन गरिरहेको थियौँ। बल्ल बल्ल चाहिँ अब के अरे प्रतिवेदन माध्यमको प्रतिवेदन बन्यो। प्रतिवेदनलाई फेरि त्यो सार्वजनिक हुन दिएन, त्यसलाई उ गर्ने तुहाउने कोसिस गरे, फेरि बस्नु पऱ्यो अनसन। त्यसपछि बल्ल बल्ल अर्को एउटा चाहिँ मस्यौदा समिति तयार भयो। त्यो मस्यौदा समितिले पनि के गर्यो भनेदेखि बनायो, उनीहरूले कोसिस, धेरै कोसिस गरे र केही कुराहरू केही जुन छ नि, जुन चाहिँ जनतामुखी विद्यार्थीमुखी पर्ने कुरो जुन माध्यममा प्रतिवेदनको कति कुराहरू चाहिँ त्यहाँबाट चाहिँ त्यो छुट्याइयो। त्यस कारणले हामीले के भनेको छौँ भनेदेखि यो चाहिँ के अरे नीति चाहिँ विद्यार्थीमुखी जनतामुखी हुनुपर्छ, नेतामुखी दलमुखी अथवा मफियामुखी अथवा व्यापारीमुखी हुनु भएन। अनि हामीले त्यो मैले भनेको त्यो कति कुरा बुँदाहरू चाहिँ यो थप्नुपर्छ भन्ने कुरो भनेर चाहिँ त्यो के अरे थप्नु लागेको हो। र अर्को कुरो के छ भनेदेखि यसै त चाहिँ के अरे राजनीतिक नेतृत्व पक्षको यो भ्रष्ट मानसिकता अनि त्यसपछि यो के अरे दण्डहीनता र गैर जिम्मेवारपनको उल्लेख गर्दाखेरि देश र स्वास्थ्य संस्था शिक्षाहरू चाहिँ धराशायी भइरहेछन्। त्यसमाथि यही एउटा अर्को चाहिँ अहिलेको नेतृत्व पक्ष निकमापन पनि छ है। त्यसलाई चाहिँ त्यसै कारणले गर्दाखेरि के छ भनेदेखि नि अख्तियार प्रमुख अथवा अख्तियार दुरुपयोग चाहिँ अनुसन्धान आयोगका आयुक्तहरू भनौँ, उनीहरूले त के गर्नु पर्थ्यो भनेदेखि वास्तवमा चाहिँ क्षिति यदि व्यथिति छ भने त्यसलाई क्षितिमा कसरी ल्याउने भनेर नि, व्यथिति कसरी न्यूनीकरण गर्ने अथवा निवारण गर्ने, क्षिति कसरी उचाल्ने भन्ने र भ्रष्टाचार न्यूनीकरण। अब नेपालमा भ्रष्टाचार ऊ चाहिँ त के अरे भ्रष्टाचारलाई चाहिँ के अरे निवारण त नहोला होइन, न्यूनीकरण अनि अख्तियारको दुरुपयोगको चाहिँ न्यूनीकरण गर्न।
चाहिँ ऊ पाएका के अरे चाहिँ दायित्व पाएका व्यक्तिहरू आफैले जनताहरूको स्वास्थ्यमा, विद्यार्थीहरूको चाहिँ पढाइमा चाहिँ खेलबाड हुने गरी वर्षौँदेखि हस्तक्षेप गरिरहेछन्। र हस्तक्षेप पनि कस्तो भनेदेखि आफ्नो र आफ्ना चाहिँ के अरे नातेदार र आफ्ना मान्छेहरूको र केही शक्तिहरूको चाहिँ नि चाहिँ स्वार्थ पुरा गर्नलाई चाहिँ के गरिरहेछन् भने यिनले सबै ठाउँमा हस्तक्षेप गरिरहेछन्। यिनको आफ्नो एउटा अधिकार छ, जुन चाहिँ के अरे भ्रष्टाचार चाहिँ न्यूनीकरण गर्न दायित्व बोकेको मान्छे महाभ्रष्ट, त्यसपछि अख्तियार दुरुपयोग गर्ने न्यूनीकरण गर्ने मान्छे अख्तियारको दुरुपयोग, आफ्नो क्षेत्रभन्दा पनि आफ्नो क्षेत्रमा चाहिँ केही नगर्ने, ठुल्ठुला के अरे चाहिँ करोडौँ अरबौँका भ्रष्टाचार गर्नेलाई उनीहरूसँग मिलोमतो, के को लागि मिलोमतो थाहा छैन होइन। त्यसपछि के छ भने निर्दोषलाई चाहिँ यातना दिने, निर्दोषलाई ब्ल्याकमेलिङ गर्ने, अनि भनेपछि त यो त अधिकारको दुरुपयोग होइन, त्यो महादुरुपयोग पराकाष्ठा होइन। अनि अब यस उनले अहिले अख्तियारले के गर्छ भनेदेखि यही राजनीतिक जुन छ नि, मैले भने नि जुन गैर प्रजातान्त्रिक जुन संस्कार छ राजनीतिमा, त्यसको ऊ चाहिँ के अरे फाइदा चाहिँ कसले ल्याएको छ भने एउटा समानान्तर सत्ता के अरे चलाइरहेको छ अख्तियारले, समानान्तर सरकार चलाइरहेछ। भनिसकेपछि हामी चाहिँ कहाँ छौँ त? जे गरे जसले जे गरे पनि हुन्छ, नेताहरूले जे गरे पनि हुन्छ, उनीहरूलाई पनि कारवाही कहिले नहुँदैन। अनि त्यसपछि अख्तियारवालाले के अरे चाहिँ जे मन लाग्यो त्यो गरिरहेछ, अनि त्यसपछि उसलाई कारवाही कहिले हुँदैन। उसले के अरे लगातार अब मिडियाले भनिरहेका छन्, बार बार वर्षौँदेखि भनिरहेको छ भने तर के मतलब छैन। के अरे के भन्छ नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन, अनि त्यसको कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ जस्तो गरिरहेछन्। अनि यो चाहिँ अचाक्ली भयो कि अचाक्ली भयो। त्यस कारणले यो यदि हुन दियो भनेदेखि नि यसै त के अरे चाहिँ अब के अरे यत्रो प्रधान लोकतन्त्र आएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म त वास्तवमा चाहिँ के छ भनेदेखि राजनीतिमा चाहिँ एउटा के अरे जवाबदेहिता, जिम्मेवारपनको हुनुपर्ने, विकास हुनुपर्ने, त्यो हुनु आएको छैन। हामी लामो समयदेखि लड्दै आएको विदितै छ। यसबीच केही उपलब्धि भए पनि तर तीमध्ये महत्त्वपूर्ण उपलब्धिहरू अहिलेसम्म संस्थागत हुन सकेका छैनन्। बरु पछिल्लो समयमा भएका सुधारलाई पनि कुल्चने र सरकारले हामीसित गरेको सहमति उल्ट्याउने काम भइरहेका छन्। शुल्क सीमा र मेरिटमा मात्र भर्ना हुनुपर्ने जस्ता कार्यान्वयनमा गइसक्नुपर्ने विषयहरू समेत विभिन्न पक्षहरूले देखाएको मनपरी व्यवहारका कारण कागजमा मात्र सीमित हुन पुगेका छन्। अर्कोतिर गत वर्षको भूकम्प र नाकाबन्दीले देशका अन्य क्षेत्र जस्तै स्वास्थ्य क्षेत्रलाई पनि झन् अस्तव्यस्त बनाएको छ। भूकम्प पीडितहरू अझै पनि त्रिपाल र टहरामुनि यातनापूर्ण जीवन बिताइरहेका छन् भने राज्यले चरम संवेदनहीनता प्रदर्शन गर्दै पुनर्स्थापनाको काम गरिरहेको छैन। कति स्वास्थ्य संस्थाहरू अझै सुचारू भएका छैनन्। देशको 2/3 जनसङ्ख्या अझ आधारभूत स्वास्थ्य सेवाबाट समेत वञ्चित भइरहेको छ। यो अवस्थामा संसद जस्तो जनप्रतिनिधिहरूको संस्थाले कसैको निहित स्वार्थ नहेरी आम मानिसको हितमा अविलम्ब चिकित्सा शिक्षा ऐन ल्याउनु परेमा त्यसो हुन सकिरहेको छैन। देशमा सुशासन कायम गर्ने जिम्मा लिएको एउटा संवैधानिक निकाय विधि कुल्चेर आफ्ना पदाधिकारीहरूको व्यापारिक स्वार्थ पुरा गर्नमा लिप्त छ। यसले गर्दा स्वास्थ्य र चिकित्सा शिक्षाको क्षेत्रमा बदमासी गर्नेहरू पुरस्कृत हुने, सही काम गर्नेहरू हतोत्साहित हुने र समयमा गुणस्तरीय चिकित्सा जनशक्तिको निर्माणमा गम्भीर लापरवाही भइरहेको छ। सुधारले गति लिनु परेमा यसरी उल्टै व्यथिति भइरहेकाले हामी नयाँ चरणको आन्दोलन गर्न बाध्य भएका छौँ। निम्न मागहरू पुरा नभएमा यही असार 26 गतेदेखि आमरण अनसन बस्ने कुरा यही विज्ञप्ति मार्फत जानकारी गराउँछु। 1 नम्बर, चिकित्सा शिक्षा ऐनको मस्यौदामा निम्न बुँदा लगायतका सुधारहरू गरेर संसदको यही अधिवेशनबाट तुरुन्त सो ऐन पारित गरियोस्। सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने, काठमाडौँ उपत्यकामा आउँदो 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ सम्बन्धन नदिने, मनसायपत्र पाएकाहरूको मनसायपत्र नवीकरण नगर्ने, अधिकतम शुल्क र सिट यो वर्ष शिक्षा मन्त्रालय, विश्वविद्यालय र मेडिकल काउन्सिलले निर्धारण गरे हुने व्यवस्था गर्ने, आगामी शैक्षिक सत्रदेखि केन्द्रीय प्रवेश परीक्षा लिने व्यवस्था गर्ने र त्यसका लागि आयोगले हाल प्रवेश परीक्षा लिइरहेका निकायसित समन्वय गर्ने। 2 नम्बर, आफ्नो र आफन्तको निहित व्यापारिक स्वार्थका लागि मेरिटको भर्ना र निश्चित शुल्कमा भर्ना लगायत समग्र सुधारको प्रक्रिया अवरुद्ध पारेका भ्रष्टहरूलाई संरक्षण दिएका र अरू जिम्मेवार पदाधिकारीहरूलाई ब्ल्याकमेलिङ गरेर राजीनामा समेत गर्न बाध्य पारेका तथा कार्यक्षेत्र नाघेर काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा हस्तक्षेप गर्न लगाएका अदुवा प्रमुख लोकमान सिंह कार्कीमाथि तत्काल संसदले महाभियोग प्रक्रिया अघि बढाओस् र सम्बन्धित आयुक्तहरूलाई पनि कारवाही गरियोस्।